असल संवाद।
नमस्कार, असल साथी मिडियाको माध्यमबाट कार्यक्रम असल संवाद हामीलाई हेर्न र सुन्नका निम्ति बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी आएका छौँ। प्रदेश जनस्वास्थ्य कार्यालय कास्कीमा रहेका छौँ र सरकारले यस वर्ष देशभर 60,000 भन्दा बढी मानिस डेंगुबाट सङ्क्रमित हुने अनुमान आकलन गरेको छ र त्यसका लागि स्वास्थ्य मन्त्रालयले यसअघि नै सतर्कता अपनाउनु पर्ने आग्रह गरिसकेको छ। यो डेंगुबाट धेरै जोखिम रहने समय भनेको साउनदेखि कार्तिकसम्मको महिनालाई लिने गरिन्छ र डेंगु रोग यो सरुवा रोग होइन। डेंगु विरुद्धको खोप तथा खास उपचार नभएको हुँदा डेंगु रोगबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट बस्नु नै एकदमै उपाय रहेको छ। यही नै सबैभन्दा ठुलो उपाय रहेको छ र यसैका सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ र यसको चुनौतीहरू के रहेका छन्, डेंगु नियन्त्रणका लागि कस्ता किसिमका चुनौतीहरू रहेका छन् र आत्तिनुपर्ने अवस्था कस्तो छ कास्की जिल्लामा र मानिसहरूलाई जनचेतना फैल्याउनका लागि के कस्ता कुराहरू अपनाउनु पर्छ भन्ने सन्दर्भमा आज हामी यिनै विषयवस्तुसँग रहेर कुराकानी गर्नेछौँ। र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ प्रदेश जनस्वास्थ्य प्रशासक राम बहादुर नेपाली सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो डेंगु रोग फैलिने क्रम एकदमै बढ्दो रहेको छ, दिन प्रतिदिन बढिरहेको छ। यहाँहरूले जुन कास्की जिल्लामा यो डेंगुको अवस्थाको बारे यहाँहरूले जनचेतना अथवा यो नियन्त्रण गर्नका लागि यहाँहरूको संयन्त्रले के कसरी कामलाई अगाडि बढाएको छ, यहाँबाट सुरु गर्नु सर।
धन्यवाद प्रश्नको लागि। हामीले अब यो डेंगी भन्ने चाहिँ अब कास्की जिल्लाको हकमा पनि यो चाहिँ नौलो विषय चाहिँ भएन। यहाँहरूलाई अवगत छ, गत वर्ष चाहिँ देशभरिमै सबभन्दा धेरै डेंगी सङ्क्रमण भएको चाहिँ कास्की जिल्ला हो। करिब चाहिँ 9800 जति डेंगी केसहरू चाहिँ गत वर्ष भएको थियो र अहिले पनि अब हामी कहाँ के छ त भन्दाखेरि भेक्टर छ। यो चाहिँ एडिज एजिप्टी भन्ने चाहिँ एजिप्टाई भन्ने चाहिँ जुन मच्छर छ, पोथी लामखुट्टे, यसले चाहिँ त्यसको चाहिँ भेक्टर हो है। अब त्यो मात्रै भएर त हुँदैन, तर चाहिँ फेरि त्यो डेंगीको भाइरस पनि चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ भेक्टरहरू छ, अब भाइरस पनि तपाईँको चाहिँ छ। त्यो कारणले जोखिम त हुने नै भयो होइन। गत वर्ष पनि हामीले चाहिँ धेरै कार्यक्रमहरू गऱ्यौँ, सचेतनाका कार्यक्रमहरू गऱ्यौँ, सर्च एन्ड डिस्ट्रोय गऱ्यौँ र गत वर्ष केस बढ्नुमा एउटा महत्त्वपूर्ण चाहिँ फ्याक्टर भनेको तपाईँको यो केस रिपोर्टिङ पनि हो। चाहिँ हामीले सुरुमै साउनकै महिनामा चाहिँ सबै अस्पतालहरूलाई चाहिँ बोलाएर यहाँ एउटा सानो ओरिएन्टेसन गऱ्यौँ र हामीले केस रिपोर्ट गर्ने एउटा चाहिँ तपाईँको सिस्टम बनायौँ चाहिँ होइन। पहिला हामी चाहिँ युआर्सबाट मात्रै 4वटा अस्पताल मात्रबाट मात्रै गर्थ्यौँ भनेपछि पछि सोरमास भन्ने अर्को सिस्टम छ, इभेन्ट बेस्ड चाहिँ सर्भिलेन्स सिस्टम, त्यो मार्फत हामीले चाहिँ अरू चाहिँ 26वटा चाहिँ ऊहरूलाई जोडेर 30वटा संस्थाबाट तपाईँको रिपोर्टिङ भयो, जसले गर्दाखेरि केसहरू चाहिँ देखियो भएको। अझ हामी यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ पोलिक्लिनिकसम्म चाहिँ अझै प्राइभेट ऊहरूसम्म चाहिँ साना क्लिनिकहरूसम्म पुग्न सकेको अवस्था छैन। अब त्यति केस गत वर्ष भए तापनि बियोन्ड त्यस पछाडि पनि त्यति मात्रै केस हो भनेर चाहिँ बुझ्न चाहिँ ऊ हुँदैन, सही हुँदैन। अझ घरमा बसेर चाहिँ डेंगी लाएर घरमै बसेर चाहिँ बसेका मान्छेहरू पनि हुन्छन्। र एउटा चाहिँ के हो त भन्दाखेरि अब तपाईँलाई म जानकारी गराउँ, यो डेंगी भनेको चाहिँ यस्तो रोग छ तपाईँको 90% त लक्षणै देखिँदैन चाहिँ है, 10% मात्रै लक्षण हो। त्यस कारणले गर्दाखेरि धेरै यो चाहिँ सङ्ख्या चाहिँ प्रभावित हुने, किनभने हाम्रो चाहिँ पपुलेसन एकदम पपुलेटेड छ, चाहिँ एकदम घना बस्ती छ। यस्ता सहरहरूमा यो एकदम अत्यन्तै जोखिम हुने गर्छ। र गत वर्षको तुलनामा हेर्दाखेरि अहिले अलि ढिलो चाहिँ सुरु भएको हो कि भन्ने जस्ता देखिएको छ। अब लगातार पानी परिरहेछ चाहिँ, त्यसले पनि यसलाई चाहिँ अलिकति ढिलो गर्न सक्छ। अब पानी पर्ने त्यसपछि 6-7 दिन घाम लाग्ने भयो भने यसको लागि अलिकति चाहिँ फेभरेबल चाहिँ इन्भाइरोमेन्ट हुने, त्यसले चाहिँ ब्रिडिङहरू चाहिँ गर्न उसलाई चाहिँ सजिलो पनि हुने भएको कारणले गर्दा पनि होला, त्यो अलिकति देखिएको छ। अहिले हिजोसम्मको रिपोर्टमा हाम्रो चाहिँ 303जना चाहिँ रिपोर्टेड चाहिँ हाम्रो दुईवटा सिस्टमबाट, युआर सिस्टम र यो सोर्मा सिस्टमबाट 303 जना चाहिँ रिपोर्टेड भएको छ। त्यो पनि 194 जना चाहिँ तपाईँको यही महानगरमा चाहिँ। अहिले हामीले गत वर्षको रिपोर्ट पनि त्यस्तै थियो, अहिलेको रिपोर्टमा पनि के छ त भन्दाखेरि धेरै जस्तो घना बस्ती विविध चाहिँ सहरीकरण भएको कारणले, वर्कसपहरू चाहिँ यहाँ धेरै भएको कारणले गर्दाखेरि, कवाडीहरूको ऊ चाहिँ धेरै चाहिँ सङ्कलन हुने भएको कारणले गर्दा पनि तपाईँको चाहिँ महानगर चाहिँ एउटा हट स्पटको रूपमा चाहिँ रहेको छ।
जस्तो यो डेंगु भाइरस चाहिँ सङ्क्रमित एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट हुने गर्दछ र यो लामखुट्टेकोबाट टोकाइ जब मानिसमा हुन्छ होइन, लामखुट्टेले टोक्छ र यो टोकाइबाट अब अघि नै भनिसक्नुभयो लक्षणै नदेखिकन चाहिँ यो डेंगु लाग्ने पनि अवस्था आउँछ भनेर भन्नुभयो। र यो डेंगु यदि भइहाल्यो भने कसै कसैलाई त यो यसको सिम्टम्स लक्षणहरू पनि देखा पर्छ। यो डेंगु लागेको हामीलाई कसरी थाहा हुन्छ र डेंगु रोग लागेको र अरू रोगहरू पनि जस्तै सिमिलर हुन्छन्, उस्ता उस्तै जस्तो हुन्छ होइन, अरू रोगहरू सरह हुन्छ, कसरी हामीले यो डेंगु नै लागेको भन्ने कुरा कसरी आम नागरिकहरूले थाहा पाउने, यो पनि जानकारी गराइदिनु न।
अब यो डेंगु हुँदाखेरिका केही लक्षणहरू तपाईँको चाहिँ छन् जसबाट हामीले चाहिँ यो चाहिँ डेंगु हो होइन भनेर चाहिँ केही कुराहरू अनुमान गर्न सक्छौँ। जस्तो यसमा चाहिँ डेंगीमा चाहिँ एउटा चाहिँ के भने हाई फिभर हुन्छ चाहिँ है, उच्च ज्वरो हुन्छ र अर्को कुरा चाहिँ टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने र शरीर एकदम दुख्ने। तपाईँको यो बोन ब्रेक चाहिँ तपाईँको ऊ भन्छ, एकदम हड्डी यसरी दुख्छ तपाईँको, त्यो एकचोटि लागेको मान्छेले सजिलैसँग चाहिँ थाहा पाउँछ, असाध्यै दर्दनाक तरिकाले तपाईँको चाहिँ हड्डी नै भाँचिएला जस्तो चाहिँ गरेर दुख्छ भनेपछि त्यसलाई चाहिँ हामी चाहिँ डेंगीको एकदमै शङ्का गर्छौँ।
यो लामखुट्टेले टोकेको कति दिनपछि लक्षणहरू देखा पर्छन्?
अब यो खास गरेर चाहिँ लक्षणहरू देखिने भनेको तपाईँको 2-3 दिनबाट चाहिँ सुरु हुन्छ। यो 5-7 दिनसम्म पनि तपाईँको चाहिँ पछाडि पनि लक्षण देखिन सक्छ चाहिँ। यो अलिकति व्यक्ति पछि पनि अलिकति यो इन्क्युबेसन यसको चाहिँ फरक फरक हुन्छ।
अघि पनि कुरा गरिसक्यौँ, व्यक्ति पछि फरक फरक हुन्छ लक्षण होइन, देखा पर्छ, कसैलाई देखा पर्छ कसैलाई पर्दैन। र यदि लामखुट्टेले हामीलाई टोक्यो भने अथवा लामखुट्टेले विशेष गरी हामीलाई कुन समयमा यदि लामखुट्टेले टोक्यो भने समय पनि हुन्छ होला होइन, र कुन समयमा टोक्यो भने अथवा कुन समयमा त्यो हामीलाई डेंगु बनाउने लामखुट्टे सक्रिय अवस्थामा रहेको हुन्छ, यो समयमा अलिकति सक्रिय हुन्छ, यो समयमा टोक्यो भने डेंगु हुने सम्भावना बढी हुने समय कुन बेलालाई हामीले छुट्याइएको छ?
यो साह्रै अत्यन्तै महत्त्वपूर्ण चाहिँ तपाईँले क्वेसन सोध्नुभयो, यो जान्नु चाहिँ जरुरी छ चाहिँ। अब कतिपय लामखुट्टेहरू तपाईँको साँझमा रातिमा पनि सक्रिय हुन्छन्, तिनीहरू रातिमा चाहिँ टोक्ने हुन्छ। तर यो एडिस जातको चाहिँ लामखुट्टेले चाहिँ दिउँसै हो टोक्ने चाहिँ। हामीले चाहिँ धेरै जस्तो लामखुट्टे भन्ने बित्तिकै झुल लगाएर सुत्ने कुराहरू गर्छौँ, साँझ सुत्ने बेलाको चाहिँ रोकथामको कुराहरू गर्छौँ, तर त्यो यस्तो छैन चाहिँ। यो दिउँसै टोक्छ। यसलाई चाहिँ टाइगर मस्किटो पनि भनेर हामी लामखुट्टे भनेर पनि भन्छौँ। यसले दिउँसै अफिसमा तपाईँ काम गर्दा गर्दै हुन्छ, त्यो भएर कारणले गर्दाखेरि दिउँसोबाट यसको टोकाइबाट बच्नुपर्छ र साँझ तपाईँको यो कोठाभित्र जाने चाहिँ जुन वातावरण हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ अब जालीहरू ढोकाहरू प्रयोग गर्ने, ढोकाहरूमा होइन झ्यालहरूमा त्यस्तो गर्नुपर्छ र भित्र उ गरेको उसमा चाहिँ अब झुल पनि लगाएर सुत्दाखेरि अझ राम्रो हुन्छ। अब बाहिर धेरै जस्तो दिउँसैमा लामो लुगा चाहिँ भएको चाहिँ यो स्लिपहरू भएको चाहिँ लुगाहरू हामीले लगायौँ, यो शरीर छोपिने गरेर उ गऱ्यो भनेपछि योबाट हामी चाहिँ बच्न सक्छौँ। र सतर्कता अपनाउने भनेको यसको चाहिँ विशेषता नै यसले दिउँसो टोक्ने भएको हुनाले हामी दिउँसै चाहिँ अलि सतर्क हुनुपर्छ।
यो कुन उमेर समूहका व्यक्तिहरूलाई बढी यो लामखुट्टेको टोकाइबाट प्रभावित हुन्छन्?
यो लामखुट्टेको लागि खास भन्दाखेरि यो उमेर समूह भन्ने यसले सानोलाई टोक्ने या ठुलोलाई टोक्ने या कुनै उमेर समूह तोकेर यसले टोक्ने त्यस्तो हुँदैन चाहिँ। यसले चाहिँ अब जुन मा चाहिँ यसको पहुँच भयो, जसलाई भेट्यो यसले चाहिँ टोक्छ। र यो भाइरसले तपाईँको उमेर समूह यो भाइरसले पनि चिन्दैन। त्यस कारणले गर्दाखेरि यो जोसुकैले पनि डेंगी हुन्छ, बच्चाहरूदेखि लिएर तपाईँको वृद्धहरूलाई पनि यो चाहिँ हुन्छ। र अब यसको गत वर्ष पनि हामीले हेऱ्यौँ, तपाईँको 8 जनाको चाहिँ मृत्यु, दुखद चाहिँ मृत्यु भयो। त्यसमा 26 वर्षको एकजना महिला पनि हुनुहुन्थ्यो र 70 वर्षको चाहिँ पनि वृद्धा पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब कोमर्बिडिटीको कारणले कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा रोग हुन्छ, त्यसको सँगसँगै अरू रोगहरू पनि छ भनेपछि त्यो कम्प्लिकेसनहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो मोर्टालिटीमा पनि फ्याटलिटीमा पनि जान सक्छ चाहिँ। त्यस कारणले अब यो के हुन्छ भन्दा पनि सबै मान्छेहरू तपाईँको चाहिँ यसबाट टोकाइबाट बच्नु नै डेंगुबाट बच्नु हो चाहिँ।
हामीले कुरा गरिरहेका छौँ यो लामखुट्टेको टोकाइबाट यसको नियन्त्रण र यसबाट बच्ने उपायहरू हामीले आज कुराकानी गरिरहेका छौँ। र गत वर्ष पनि 9800 जनामा डेंगु सङ्क्रमित भयो, तीमध्ये चाहिँ 8 जनाले चाहिँ ज्यान पनि गुमाइसकेका छन्। र अहिलेको अवस्थामा कास्की जिल्लामा अथवा पोखरा महानगरपालिकाभित्रमा चाहिँ यो डेंगु फैलिन सक्ने, डेंगुको भयावह अवस्था अझै धेरै सृजना हुन सक्ने अवस्था कस्तो रहेको छ र डेंगुकै कारण आपतकालीन अवस्था घोषणा गर्नु पनि केही सङ्केत तपाईँले देख्नुभएको छ अहिले?
अहिले बिस्तारै यो सिजनल हिसाबले यो चाहिँ सिजनल रूपमा चाहिँ तपाईँको यसको महामारीहरू देखिँदै आएको छ चाहिँ। हामीले ट्रेनहरू हेऱ्यौँ, यसको चाहिँ एनालाइसिसहरू गऱ्यौँ भनेपछि प्रत्येक वर्ष तपाईँको साउनदेखि चाहिँ यो जे असारदेखि चाहिँ तपाईँको सुरु भएर करिब करिब कार्तिक मङ्सिरसम्म यो चाहिँ एकदम चाहिँ माथि पुग्छ, त्यसपछि डाउन भएर जाने यसको चाहिँ एउटा ट्रेन्ड चाहिँ देखिएको छ। त्यस कारणले पनि तपाईँको यो महानगर अब चाहिँ हटस्पटको रूपमा चाहिँ रहिआएको छ। र यसको डाइरेक्ट तपाईँको रिलेसन एउटा के देखिएको छ भन्दाखेरि जहाँ धेरै चाहिँ वर्कसपहरू चाहिँ छ, जहाँ धेरै चाहिँ कवाडी सङ्कलनहरू चाहिँ भइरहेको छ, त्यस्तो स्थानहरूमा यो चाहिँ देखिएको छ। हामीले चाहिँ ओडाहरूमा पनि एनालाइसिस गर्छौँ। यहाँको 33वटै ओडाहरू महानगरको महानगर हटस्पट भएको हाम्रो 95% भन्दा बढी चाहिँ केसहरू यहीँ हुने भएको कारणले गर्दाखेरि यहाँको एनालाइसिस गर्दाखेरि त्यो कुरा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ एउटा रिलेट भएको चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अब ती ठाउँहरूमा चाहिँ अब सचेतनाका कुराहरू चाहिँ होइन, अब एउटा योजना एक्सन प्लान बनाएर हामीले त के भन्दाखेरि यसलाई चाहिँ नियन्त्रण गर्न वास्तवमा एक किसिमको फेरि सजिलो पनि छ चाहिँ। यसको लार्भा खोजेर नष्ट गर भन्ने जुन चाहिँ अभियान छ यो नै मूल मन्त्र हो चाहिँ डेंगु नियन्त्रणमा चाहिँ। यदि हामीले लार्भा तपाईँको चाहिँ उ गरेर हुर्कन दिएनौँ भनेपछि फेरि मच्छर चाहिँ ठुलो मच्छर वयस्क हुँदैन। यसको 8 देखि 10 दिनमा तपाईँको अन्डाबाट एउटा चाहिँ वयस्क चाहिँ लामखुट्टे हुने भएको कारणले गर्दाखेरि लार्भा बच्चाहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ समयमै त्यसलाई चाहिँ क्लियर गर्न सक्यौँ होइन, नष्ट गर्न सक्यौँ भनेपछि यसलाई फेरि हामीले चाहिँ यसको नियन्त्रणबाट यसलाई चाहिँ धेरैभन्दा धेरै कम गर्न पनि सक्छौँ।
र नियन्त्रणका लागि हामीले धेरै उपायहरू पनि अपनाउनु पर्ने हुन्छ र हामी पनि एकदमै सचेत हुनुपर्छ। र कार्यक्रमको माध्यमबाट हामीले धेरै जनचेतनाका कुराहरू पनि फैलाइरहेका छौँ। र विशेष गरी अघि नै तपाईँले भन्नुभयो यो टायरहरूमा पानी चाहिँ महिनौँदेखि रहिरहेको हुन्छ, त्यही पानीमा फुल पार्ने र लार्भाको वृद्धि विकासले गर्दा मच्छरको सङ्ख्या पनि बढिरहेको छ। र यसलाई नियन्त्रण गर्नका लागि अब हामीले गर्ने फोहोर अथवा हामीले गरेको क्रियाकलाप कसरी नियन्त्रण गर्न सकिन्छ, मानिसलाई कसरी अवेरनेस गर्न सकिन्छ भन्ने कुरातर्फ पनि अलिकति अझै सचेत भइयो भने धेरै कुराको राम्रो पनि हुनेछ। यस कुरालाई सरले कसरी हेर्नुभएको छ?
अब हामीले चाहिँ गत वर्ष पनि यो सचेतनालाई चाहिँ ठुलो, यसमा चाहिँ सचेतनाको ठुलो चाहिँ भूमिका छ। र अर्को कुरो चाहिँ कम्युनिटी इन्गेजमेन्ट चाहिँ समुदायको तपाईँको सहभागिता नहुँदासम्म यो चाहिँ सम्भव छैन चाहिँ होइन। अब हामीले विशेषता यसको लामखुट्टेको विशेषता हेर्दाखेरि यसले तपाईँको सफा पानीमा मात्रै यसले चाहिँ आफ्नो अन्डा पार्छ चाहिँ होइन, फोहोर पानीमा पार्दैन र चलायमान पानीमा पनि पार्दैन चाहिँ। यदि चलायमान पानीमा पार्थ्यो र तपाईँको हामीसँग यत्रा ठुला ठुला तपाईँको चाहिँ तालहरू छन्, बेगनास ताल, फेवा ताल होइन, यस्ता यस्ता ठुला, त्यस्तामा पनि पार्थ्यो भने त हाम्रो केही पनि लाग्थेन चाहिँ। यसले त एकदम स्थिर भएको भाँडामा जम्मा भएको पानीहरूमा यसले खास गरेर चाहिँ त्यो पार्छ। र हामीलाई एउटा कल्पना के हुँदैन भन्दाखेरि सानो सानो पानीको तपाईँको दुई चारवटा थपाकोमा पनि यसले चाहिँ आफ्नो अन्डा पारेर बच्चाहरू चाहिँ हुर्काउँछ। चाउचाउ हामी चाहिँ खाएर चाहिँ बाटोमा फ्याँकिराखेका हुन्छौँ चाहिँ, त्यो चाउचाउको खोलमा चाहिँ पानी चाहिँ जम्मा हुन्छ। अब इभन तपाईँको चाहिँ यो मिनरल वाटरको चाहिँ बोतल हामीले खाएर फ्याँक्छौँ, त्यो बोतलको ढकन चाहिँ जुन उत्तानो परेर चाहिँ बस्यो भनेपछि त्यहीँ पानी जम्मा हुन्छ, त्यहीँ प्रशस्त चाहिँ मच्छरहरू हुन्छ। यसरी नसोचेको गमलाहरू हामी चाहिँ गमलाहरू एकदम सुन्दरताको लागि, घर सजाउनको लागि, होटल सजाउनको लागि हामी चाहिँ प्रयोग गर्छौँ। त्यसमा जुन चाहिँ हामी चाहिँ दिनकै पानी हाल्छौँ, त्यो पानी चाहिँ तल गएर चाहिँ अर्को चाहिँ जुन गमला राख्ने भाँडामा चाहिँ जम्मा हुन्छ, त्यो जम्मा भएको पानीमा यसले चाहिँ पार्छ। अनि हामीले टायरहरू जताततै फालिराखेका छौँ। टायरमा त झन् यति राम्रो उनीहरूलाई चाहिँ हुन्छ, हामीले चाहिँ टायरको पानी फेरि फाल्न पनि गाह्रो हुन्छ चाहिँ, अरू भाँडाको जस्तो घोप्ट्याएको जस्तो पनि हुँदैन। त्यो हामीले चाहिँ फाल्यौँ भनेर चाहिँ उ गऱ्यौँ भने पनि त्यहाँ केही पानी रहेको सक्ने सम्भावना हुन्छ। हो, यी चिजहरूलाई हामीले चाहिँ त्यही भएर हप्तामा एकपटक चाहिँ।
अनिवार्य रूपमा खोज र नष्ट गर। कहाँ खोज्ने भन्दाखेरि तपाईँको हाम्रो घर वरिपरि रहेका हाम्रा काम नलाग्ने भाँडाहरू, गमलाहरू, टायरहरू, जुनसुकै वस्तुहरू पनि जहाँ चाहिँ पानी, सफा पानी जम्न सक्छ चाहिँ।
जस्तो फ्रिजकोमा थिग्रिएको पानी पनि हुनसक्छ होइन। जस्तो अहिले पछिल्लो समयमा के ट्रेन्ड पनि आएको छ भने कौशी खेती गर्ने चलन पनि रहेको छ। कौशी खेतीमा खेती गर्दाखेरि त्यहाँ लामखुट्टेको लार्भा पनि हुने गर्दछ र त्यसले गर्दा नै अलिकति फैलिरहेको छ। र विशेष गरी हाम्रै कारणबाट विभिन्न सरकार निकायहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूको अलिकति लापरवाही अथवा उहाँले चासो नदेखाएको कारणले गर्दा पनि डेंगु फैलिरहेको छ। र विशेष गरी पोखरा महानगरपालिकै कुरा गरौँ, न्यु रोडमै चाहिँ पोखरा महानगरपालिकाको अगाडि नै फोहोर एकदमै डङ्गुर भइरहेको हुन्छ। त्यो महानगरपालिकाको हप्तौँसम्म पनि फोहोर नउठाएको अवस्था देखिन्छ कहिलेकाहीँ र त्यहीँ फोहोर भएको हुन्छ। र यसले गर्दाखेरि चाहिँ अलि अझै हामी पनि सचेत नभएको हो कि हामीले अरूलाई सचेत गराउँछौँ र सम्बन्धित निकाय नै अझै सचेत नभएको हो कि भन्ने कुरा पनि रहेको छ। सरले यसलाई कसरी हेर्नुहुन्छ?
अब हामी अलिकति सचेत र अलिकति हामीमा चाहिँ त्यो त्रास चाहिँ छैन चाहिँ है। डेंगीले पनि ज्यान लैजान सक्छ है, मृत्यु गराउन सक्छ है भन्ने त्यो किसिमको तपाईँको लेभलको त्यो चेतना हामीसँग अझै पनि हामीले चाहिँ पाएका छैनौँ। डेंगी भनेको त ज्वरो आउँछ, 2-4 दिन 5-7 दिन चाहिँ सुत्ने हो, अनि त्यसपछि फेरि चाहिँ ठिक हुन्छ भन्ने किसिमको चाहिँ त्यो एउटा अलिकति हल्का रूपमा लिएको चाहिँ मैले चाहिँ बुझेको छु चाहिँ होइन। हामीले बुझाउन पनि सकेका छैनौँ त्यो कुराहरू। र मैले यहाँ मार्फतै मैले एउटा के जानकारी दिन चाहन्छु भन्दाखेरि मैले पटक पटक पनि भन्ने गरेको छु, यो डेंगी एकपटक भयो फेरि पुनः भयो भनेपछि त्यसको कम्प्लिकेसनहरू धेरै हुन्छ, जटिलताहरू धेरै आउँछ। फेरि तेस्रो हामीसँग कस्तो भन्दाखेरि 4 किसिमको चाहिँ तपाईँको जातको त भाइरसै छ चाहिँ।
यसलाई अझै क्लियर पारौँ है सर। जस्तो कुनै व्यक्ति पहिले डेंगी लागिसकेको छ, ऊ निको भइसकेको छ, यो वर्ष होइन गएका वर्षहरूमा डेंगी भइसक्यो र पुनः फेरि यस वर्ष डेंगी हुने सम्भावना कस्तो छ र यदि भइहाल्यो भने यसको जटिलता कस्तो हुन्छ, यसको यो कम्प्लिकेसन कस्तो हुन्छ, अलिकति जानकारी गराइदिनु न।
अब यो डेंगीको पहिला हामीले बुझ्न पर्ने 4 किसिमको भाइरसको जातबाट यो डेंगी हुन्छ चाहिँ होइन। टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 चाहिँ होइन, 4 किसिमकोबाट हुन्छ। टाइप 1 अहिले जस्तो तपाईँलाई मलाई टाइप 1 को भयो भनेपछि अर्को पटक के हुन्छ भने इम्युनिटी त्यो टाइप 1 विरुद्ध त हुन्छ, तर टाइप 2 विरुद्ध हामीसँग इम्युनिटी बनाए हुँदैन। अर्कोमा चाहिँ टाइप 2ले चाहिँ हामीलाई चाहिँ सङ्क्रमण गर्न सक्छ। टाइप 2ले गऱ्यो भनेपछि त्यो चाहिँ बढी तपाईँको जटिलता आउँछ भन्ने वैज्ञानिक तथ्य नै छ चाहिँ। त्यसपछि तपाईँको टाइप 3, अब टाइप 2 पनि भयो भनेपछि फेरि टाइप 3 र 4 त बाँकी नै छ चाहिँ होइन। टाइप 1 र 2ले चाहिँ नभए पनि के हुन्छ भन्दा 3 र 4ले चाहिँ हुने सम्भावना हुन्छ चाहिँ। जति धेरै पटक तपाईँको चाहिँ भयो त्यति धेरै जटिलता चाहिँ आउने र मान्छेको मृत्यु हुने सम्भावना बढी हुन्छ चाहिँ। त्यस कारणले पनि हामी चाहिँ यो तथ्यमा चाहिँ बुझेर पनि यो चाहिँ कसरी यसलाई योबाट बच्न सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ भनौँ न, तपाईँको गत वर्ष चाहिँ 8 जनाको चाहिँ मृत्यु भयो, दुःखद मृत्यु भयो नि त्यो चाहिँ होइन। त्यो तपाईँ हाम्रो परिवारमा चाहिँ त्यो भएन, त्यो किसिमले गर्दाखेरि त्यो सेन्सिटिभिटी जति हामी चाहिँ ऊ हुनुपर्ने त्यो हामीमा आएन होला चाहिँ। तर एकजना मान्छे पनि मृत्यु भयो भनेपछि त एउटा लाइफ त गयो नि त। हामी तथ्याङ्कमा कुराहरू गर्छौँ, यति पर्सेन्ट मृत्यु, यति पर्सेन्ट मान्छे चाहिँ तपाईँको इन्फेक्टेड सङ्क्रमण भयो, त्यो तथ्याङ्क तपाईँ हामीको लागि हो चाहिँ। तर जसलाई पर्छ नि त्यसको लागि त 100% हो एकजना मरे पनि। त्यो हिसाबले चाहिँ कोही मान्छेहरू पनि डेंगी जस्तो जुन चाहिँ हामी प्रिभेन्ट गर्न पनि सक्छौँ चाहिँ होइन, योबाट चाहिँ कसैको पनि चाहिँ अकालमा चाहिँ तपाईँको ज्यान नजाओस्, त्यो प्रति हामी सम्पूर्ण समुदाय, मैले पटक पटक भन्ने गरेको छु, तपाईँको एउटा स्वास्थ्य कार्यालय या स्वास्थ्य मन्त्रालय, एउटा चाहिँ महानगर या स्थानीय तह एउटाले गरेर यो हुने होइन। तपाईँ हाम्रो घर वरिपरि घरभित्रै यसको चाहिँ तपाईँको वासस्थान छ, त्यहाँ यसका लामखुट्टेका बच्चाहरू चाहिँ हुर्किराखेका छन्। त्यो पानी फाल्ने खोजेर नष्ट गर्ने भनेको त्यहीँको मान्छेले हो चाहिँ, घरकै मान्छेले हो, टोलको मान्छेले हो। एउटा टोलको मान्छे गएर अर्को टोलमा गएर पानी फालेर हप्ता हप्तामा, हामीले भनेका छौँ त पानी परिराखेको हुन्छ होइन मनसुनको बेलामा, त्यो हप्ता हप्तामा त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले समुदाय समुदायबाट टोल टोलको चाहिँ सहभागिता भएन भनेपछि डेंगी नियन्त्रण चाहिँ हामीले भने जस्तो चाहिँ तपाईँको प्रभावकारी चाहिँ हुन सक्दैन। चुनौती भनेकै त्यही हो, टोल टोलबाट घर घरबाट मान्छेहरूलाई हामीले चाहिँ सचेत बनाएर हप्ताको एकपटक दिनकै पनि पर्दैन चाहिँ, किनकि यसको लाइफ स्टाइल तपाईँको 8 देखि 10 दिनमा बच्चाबाट तपाईँको अन्डाबाट यो चाहिँ लामखुट्टे हुने भएको कारणले गर्दाखेरि हप्ताको एकपटक मात्रै हामीले चाहिँ उ गऱ्यौँ भनेपछि के हुन्छ त भन्दा यसलाई हामी चाहिँ नियन्त्रण गर्न सक्छौँ। त्यस कारणले पनि समुदायमा हप्ताको एकपटक उहाँहरूले योजना बनाएर जुन गते गरे पनि भयो। र हाम्रो सरकारी निकायमा चाहिँ हामीले अहिले हाम्रो चाहिँ एउटा के छ त भन्दाखेरि हरेक शुक्रबार 10 बजे 10 मिनट चाहिँ कार्यालय वरिपरि चाहिँ यो डेंगीको लार्भा चाहिँ खोज्ने र नष्ट गर्ने अभियान चाहिँ सञ्चालन भइरहेछ। जुन कुरा सङ्घीय स्वास्थ्य मन्त्रालयले पनि यो साउन महिनालाई डेंगी सचेतना महिनाको रूपमा चाहिँ मनाउनको लागि उसले पनि घोषणा गरेको छ। अस्ति पनि हामीले सरकारवालाहरूसँग बसेर यो चाहिँ बैठकबाट यो कुराहरू निर्णय चाहिँ गरेका छौँ। र कार्यालय अस्ति गत यो 5 गतेको कार्यालय कास्कीको चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेको कार्यालय प्रमुखको मिटिङमा पनि यो हरेक कार्यालय, चाहे त्यो सरकारी होस्, गैर सरकारी होस्, सामुदायिक होस्, विभिन्न सङ्घ संस्थाहरूका कार्यालयहरूमा शुक्रबार 10 बजे 10 मिनट यो डेंगीको चाहिँ कार्यालय सरसफाइ र डेंगी नियन्त्रणका लागि चाहिँ खोज र नष्ट गर्ने अभियान चाहिँ सञ्चालन गर्नको लागि त्यहाँ पनि निर्णय भइसकेको छ र पत्राचार पनि भइसकेको छ। सोही अनुसार हामी काम पनि गरिरहेछौँ।
यो त हामीले कुरा गऱ्यौँ डेंगु नियन्त्रण सम्बन्धी कुराहरू हामीले तपाईँको माझमा राखिरहेका छौँ र विशेष गरेर अब खानाका कुरा गरौँ। यो डेंगु यदि डेंगुको कुनै औषधि पनि छैन अहिलेसम्म, पत्ता पनि लागेको छैन र औषधि कुनै पनि विशेष गरी यो औषधि नै छैन र ज्वरो आयो भने यो सिटामल पनि खाने भन्ने कुरा रहेको छ। र घरेलु उपचार विधि के हुन्छ अथवा डेंगु लागिहालेमा खानेकुराहरू के के मिल्छ अथवा खानेकुरा के के मिल्दैन, त्यो कुराहरू पनि यसो जानकारी गराइदिनु भयो अझै राम्रो हुन्थ्यो।
अब यो डेंगी भनेको यहाँहरूलाई थाहा छँदैछ, यो भाइरस हो चाहिँ। भाइरसको चाहिँ औषधि उपचार छैन चाहिँ। यसको चाहिँ लक्षणका आधारमा हामीले चाहिँ औषधि उपचार चाहिँ गर्ने हो र यसको चाहिँ कम्प्लिकेसनबाट हुनबाट चाहिँ तपाईँको जोगाउने कुरा नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि हुन त अब घरेलु उपाय भनेर चाहिँ विभिन्न किसिमको कसैले मेवाको पात खाएर पनि हुन्छ भन्छ, कसैले के भनेर हुन्छ भन्छ, विभिन्न त्यस्ता किसिमका भ्रमहरू पनि छन् चाहिँ होइन। अब त्योबाट चाहिँ जोगिनुपर्छ चाहिँ, त्यो विज्ञानले त्यो कुराहरू भन्दैन चाहिँ। र के गर्न हुन्न भन्दाखेरि हामीले चाहिँ जथाभावी चाहिँ तपाईँको चाहिँ चिकित्सकको सम्पर्कमा नआएर चिकित्सकको रिकमेन्डेसन सिफारिस बिनाका औषधिहरू पनि खानु हुँदैन। खास गरेर ज्वरो आयो भनेपछि सिटामल मात्रै हामीले चाहिँ रिकमेन्डेसन गर्छौँ चाहिँ, किनकि त्योभन्दा अरू चिजहरू चाहिँ थुप्रै चाहिँ ज्वरो अरू दुखाइ कम गर्ने, ज्वरो कम गर्नेहरू छ। त्यसले गर्दाखेरि त्यो ब्लिडिङ भएर चाहिँ अर्को समस्याहरू चाहिँ रगत पातलो गर्ने औषधिहरू हुन्छन् होइन, त्यसले चाहिँ फेरि ब्लिडिङ भएर चाहिँ तपाईँको समस्याहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि प्रशस्त झोल कुराहरू खाने, प्रशस्त पानी खाने, आराम गर्ने र सकेसम्म तपाईँको चाहिँ त्यस्तो डेंगी भएको चाहिँ लक्षण र चिन्हका आधारमा तपाईँलाई शङ्का लाग्छ भनेपछि नजिकको स्वास्थ्य संस्थामा जाने। हाम्रो सरकारी स्वास्थ्य संस्थाहरूमा यो डेंगीको तपाईँको निःशुल्क जाँच हुन्छ। अनि त्यो डेंगी भइसके प्रमाणित भयो भनेपछि उहाँहरूको चिकित्सकको तपाईँको स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम गर्नुभयो भनेपछि सबैभन्दा राम्रो हुन्छ। हामीले दिने सन्देश पनि त्यही हो, त्यसै गर्नको लागि म विनम्र अनुरोध गर्छु।
पक्कै पनि धेरै समुदायमा चाहिँ मेवाको पातको जुस अथवा थिचेर खाने, अब यसले गर्दा पनि अलि डेंगु भइहाल्यो भने सघाउ पुग्छ भन्ने कुरा पनि गरिरहेको छ। एकदम यो भ्रामक रहेको छ होइन। र यो चाहिँ कुनै पनि तथ्य यसले डेंगुको रोगलाई नियन्त्रण गर्छ अथवा मेवाको जुसले गर्छ भन्ने कुरा यो गलत सन्देश दिइरहेका छौँ हामीले होइन। र हाम्रो समुदायले पनि त्यही अनुसारको अगाडि बढिरहेको छ। एकदमै गलत समाचारहरू, गलत भ्रामक सन्देशले गर्दा पनि हाम्रो समाज त्यतातिर गइरहेको छ। र समाजका मानिसले जुनसुकै कुरामा गलत सन्देश, गलत प्रचार गरेको खण्डमा त्यस्तो कुनै कानुनी कठघरामा ल्याउने अथवा कानुनी कारवाहीको प्रक्रिया यहाँहरूले त्यस्तो केही गर्नुभएको छ कि भएको छैन, अथवा आगामी दिनमा अब गलत सन्देश दिनेलाई डेंगु विरुद्धको कुनै गलत सन्देश दिएको खण्डमा यस्तो कारवाही हुने व्यवस्था छ भन्ने कुराहरू यहाँले केही सोच बनाउनु भएको छ त्यस्तो?
अब यो डेंगु विरुद्धमा चाहिँ तपाईँको गलत सन्देश भनेर त्यो चाहिँ एकदम प्रायोजित रूपमा या समूह नै चाहिँ लागेर त्यस्तो चाहिँ उ गरेको त अहिलेसम्म चाहिँ त्यस्तो थाहा पनि छैन। र यता कता व्यक्तिका अनुभवहरू हुन् होइन, त्यो तपाईँले अघि नै मेवाको कुराहरू गर्नुभयो, मैले पनि सुनेको छु होइन। अरू अरू कुराहरूमा पनि यस्तो चाहिँ जस्तो चाहिँ हात्ती पाइलेको उमा पनि धेरै चाहिँ तपाईँको चाहिँ मिथहरू हुन्छ, खाना हुन्न भन्ने कुराहरू हुन्छ, विभिन्न उहरूमा यो आउँछ त्यस्ता कुराहरू, किनभने व्यक्तिका आफ्नो हुन्। मैले त मेवाका पात खाएर सन्चो भएँ भन्ने मान्छेहरू पनि हुन्छन्, यसले ठिक हुन्छ भन्ने पनि त्यो उहरू छ होइन। तर त्यसलाई चाहिँ सङ्गठित रूपमा त्यसरी चाहिँ नआएको कारणले गर्दाखेरि र यो समस्याको रूपमा चाहिँ त्यो चाहिँ छैन। त्यस कारणले त्यसतर्फ चाहिँ हामीले चाहिँ केही पनि सोचेका छैनौँ होइन। हाम्रो चुनौती त के हो त भन्दाखेरि हामीले जोड गर्न पर्ने तपाईँको यो खोजेर नष्ट गर। हाम्रो चाहिँ चुनौती के भन्दाखेरि खोजेर नष्ट गर भन्ने यो सबैभन्दा प्रभावकारी उपाय हो। त्यसलाई हामीले प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न नसकेको कारणले गर्दाखेरि डेंगु बढिरहेको छ चाहिँ। त्यस कारणले सम्पूर्ण हाम्रो ध्यान के छ भन्दा रोकथामतर्फ छ चाहिँ। त्यस कारणले हामीले चाहिँ अस्ति पनि हामीले चाहिँ मिटिङमा उ गऱ्यौँ कि स्थानीय तहले तपाईँको एक्सन प्लान बनाएर चाहिँ कुन टोलमा चाहिँ तपाईँको सर्च एन्ड डिस्ट्रोय कति बजेदेखि कति बजेसम्म गर्ने चाहिँ त्यो तोकेर हामीले चाहिँ एउटा टाइमलाइन तोकेर कार्यक्रम बनाएर गऱ्यौँ भनेपछि यो सम्भव छ होइन। हाम्रो धेरै जस्तो निर्णयहरू कस्तो हुन्छ त भन्दाखेरि गर्ने भन्यो तर कसले गर्ने, कसको लिडरसिपमा गर्ने, कति बजे गर्ने, कहिले गर्ने भन्ने कुराहरू हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो समस्याहरू छ। र अहिलेको साल अब गतको सालमा पनि हामीले चाहिँ गऱ्यौँ। अहिले पनि तपाईँको चाहिँ एउटा सानो तपाईँलाई चाहिँ म चाहिँ उदाहरण दिन गर्छु। हामीले जेठ 8 गतेदेखि नै, किनकि यो जेठदेखि तपाईँको चाहिँ अलिअलि केसहरू चाहिँ हुने भएको कारणले गर्दाखेरि सुरुमै अवस्थामा हामीले यसलाई नियन्त्रण गऱ्यौँ भनेपछि सजिलो भयो चाहिँ होइन। त्यो कारणले गर्दा जेठ 8 गतेदेखि हामीले चाहिँ महानगरसँग समन्वय गरेर उहाँहरूले भनेकै ठाउँहरूमा वडा नम्बर चाहिँ 29, 30, 31, 32, 33, 32सम्म, त्यसपछि आएर 26 वडामा चाहिँ हामीले 6वटा त्यो ठाउँहरूमा के गर्यौँ त भन्दाखेरि तपाईँको एउटा ओरिएन्टेसन गऱ्यौँ चाहिँ। ओरिएन्टेसन गरिसकेपछि सर्च एन्ड डिस्ट्रोयको काम पनि गऱ्यौँ चाहिँ। त्यो गर्दाखेरि 100 तपाईँको 345 जना 65 जना चाहिँ त्यसमा सहभागी हुनुहुन्थ्यो। ती कार्यक्रममा चाहिँ उहाँहरूले 1351वटा चाहिँ घरधुरीहरू चाहिँ भेट गर्नुभयो र 3805वटा भाँडाहरू विभिन्न किसिमको पानी जमेका उहाँहरूले हेर्नुभयो चाहिँ। त्यो हेर्दाखेरि तपाईँको चाहिँ 270वटामा यो डेंगु सार्ने लामखुट्टेको लार्भाहरू भेट्नुभयो चाहिँ होइन, र त्यसलाई नष्ट गर्नुभयो चाहिँ। अब यो तरिकाले हामीले चाहिँ काम गर्न सकियो भनेपछि अब रिपोर्ट यस्तो आउनु पऱ्यो क्या हाम्रो चाहिँ होइन। हामीले सर्च एन्ड डिस्ट्रोय त भनेका छौँ होइन, तर कति गऱ्यौँ, कतिवटा घर चाहिँ भेट्यौँ होइन, कतिवटामा त्यो चाहिँ पोजिटिभ चाहिँ लार्भाहरू भेटियो, यो हामीले चाहिँ हजारौँ हजार तपाईँको चाहिँ घरहरू भेट्यौँ होइन भनेर हामीले चाहिँ यो लिखित रिपोर्ट हाम्रो यस्तो चाहिँ आयो भनेपछि त्यो एउटा काम भएको भन्ने पनि पुष्टि हुन्छ, त्यसले एउटा परिणाम दिन्छ होइन। भनेपछि अब अलि तपाईँको हाम्रो यो डेटाबेस पनि काम गरेनौँ, एउटा फर्मेटमा हामी चाहिँ चलेनौँ र नियमित रूपमा अघि नै मैले तपाईँलाई चाहिँ भनेको छु, एक हप्ता गरेर भएन चाहिँ, हप्ताको एकपटक कम्तीमा कार्तिकसम्म चाहिँ मङ्सिरसम्म यसलाई कन्टिन्यू हामीले चाहिँ गर्न सक्यो भनेपछि यसलाई हामी त नियन्त्रण गर्न सक्छौँ चाहिँ एकदमै चाहिँ। र केही फोकस चिजहरू हामीले चाहिँ जस्तो चाहिँ कवाडी व्यवसायीहरूमा हामी बढी फोकस हुन पर्यो, वर्कसपहरूमा चाहिँ फोकस हुन पर्यो। फेरि प्रभावित हुने पनि उहाँहरूलाई नै हो कि काम गर्दा गर्दै हामीले त त्यो त भोगेका छौँ नि त होइन। सबभन्दा पहिला चाहिँ को चाहिँ सङ्क्रमित हुन्छ त भन्दाखेरि त्यहीँ काम गर्ने मान्छे भइरहेको हुन्छ क्या अस्पतालमा आउँदाखेरि सोध्यो भनेपछि, किनभने दिउँसै टोक्छ यसले, त्यो काम गर्दा गर्दै टोक्ने भएको कारणले गर्दाखेरि दिउँसै टोक्ने भएको हुनाले सबभन्दा पहिलो तपाईँको सङ्क्रमण चाहिँ उहाँहरूलाई हुन्छ। त्यही भएर कमसेकम उहाँहरूमा एउटा जनचेतना चाहिँ तपाईँको यदि राख्नुपर्छ भने पनि ती टायरहरू ओत लगाएर राखिदिउँ चाहिँ। कवाडीलाई पनि तपाईँको चाहिँ अहिले पानी मनसुन छ, पानी परिरहेको छ, त्यो चाहिँ पानी नपर्ने हिसाबले चाहिँ व्यवस्थापन गर्न सकियो भनेपछि फेरि त्यो समस्या होइन चाहिँ। त्यसलाई चाहिँ हामी कवाडी भन्ने बित्तिकै समस्या, वर्कसप भन्ने बित्तिकै समस्या, टायर भन्ने बित्तिकै समस्या भनेको होइन। तर हाम्रा टायरहरू के छन् त भन्दाखेरि खुल्ला छानामा छन् होइन, किनकि त्यसमा चाहिँ तपाईँको बाहिर छानामा भयो भनेपछि या पानी पर्ने ठाउँमा भयो भनेपछि त त्यहाँ त एकदमै राम्रोसँग त सफा पानी जम्छ चाहिँ हो। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ मुख्य कुरा हो।
र अहिलेको अवस्थामा अहिले तपाईँ र हामी कुरा गरिरहेका छौँ र आज साउनको 8 गते, साउनको 8 गतेसम्ममा डेंगु सङ्क्रमित व्यक्तिहरू अथवा कास्की जिल्ला अथवा यो पोखरा महानगरपालिकाभित्रका मानिसहरूमा कति छन्, त्यसको आकलन के त्यस्तो छ कि छैन? विशेष गरी पालिकाहरूको पनि कुरा भयो र महानगरपालिकाभित्रमा कति छन् र यो कास्की जिल्लामा कति छन्, अन्त जिल्लाबाट अन्य जिल्लाबाट पनि यहाँ आउने क्रम जारी छ, मानिसहरू लाग्न सक्छ का कतिजनामा त्यस्तो डेंगु लागिसकेको छ अथवा बिरामीहरू कति उपचारमा जुटिरहनु भएको छ अझै पनि हस्पिटलहरूमा, त्यो कुरा सरलाई अलिकति जानकारी गराइदिनु न।
यो हामीले चाहिँ मैले हिजो साँझसम्म हो, किनभने साँझ साँझ दिउँसभरि साथीहरूले काम गर्नुहुन्छ, साँझमा तपाईँको यो डेटाहरू चाहिँ हाम्रो सिस्टममा चाहिँ अपलोड गर्नुहुन्छ, त्यहाँ चाहिँ राख्नुहुन्छ चाहिँ होइन। हिजो साँझसम्मको तपाईँको यो हेर्दाखेरि चाहिँ पोखरा महानगरपालिकामा चाहिँ 194 जना चाहिँ डेङ्गीको सँग अहिलेसम्म चाहिँ जनवरीदेखि भनेको पुसदेखि चाहिँ अहिलेसम्म 194 जना हुनुहुन्छ। अन्नपूर्ण गाउँपालिकाको 1 जना अहिले चाहिँ सङ्क्रमित हुनुहुन्छ। त्यस्तै माछापुच्छ्रेमा चाहिँ 2 जना हुनुहुन्छ, मादीमा चाहिँ 1 जना हुनुहुन्छ, रूपामा चाहिँ 6 जना सङ्क्रमण भएको अवस्था छ। त्यस्तै अब यो कतिपय उसको ठेगाना चाहिँ उल्लेख भएको हुँदैन होइन, खास गरेर त्यस्तो समस्याहरू अलि चाहिँ हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ त्यस्तो होइन। त्यो रेकर्डेड नभएको 21 जना हुनुहुन्छ भनेपछि तपाईँको अरू जिल्लामा चाहिँ बाट ठेगाना अरू जिल्ला राखेको चाहिँ 78 जना हुनुहुन्छ। यसरी 303 जना मान्छेहरू हिजो साँझसम्म चाहिँ सङ्क्रमण भइसकेको छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र डेंगु नियन्त्रणका लागि कस्तो किसिमको यो कार्यक्रम अभियान चलाउने अथवा विभिन्न सरकारद्वारा निकालेको त्यो कार्यक्रम गरिरहनु भएको छ, आम नागरिकको हकमा चाहिँ कस्तो किसिमको कार्यक्रमहरू उहाँहरूले चलाउनुपर्छ अथवा यो सचेतनाका लागि समुदाय स्तरमा सचेतना गर्नका लागि उहाँहरूले खेल्नुपर्ने भूमिका कस्तो रहेको छ, यो पनि जानकारी गराइदिनु न।
हामी अब यसमा चाहिँ डेंगी नियन्त्रणमा चाहिँ स्टेक होल्डर भनेर हामी सबै हो चाहिँ होइन, हामी सबै जति पनि छौँ स्वास्थ्यमा काम गर्ने मान्छेहरू स्टेक होल्डर हौँ, हाम्रो स्थानीय तह स्टेक होल्डर हो, त्यस्तै सुरक्षाकर्मी, सञ्चारकर्मी, उद्योग वाणिज्य सङ्घ हामीसँग छ चाहिँ, त्यस्तै रेड क्रस हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविका योहरू हुन्छ होइन। अहिले वडा वडामा सामुदायिक सेवा केन्द्र स्थापना छ, टोल विकास संस्थाहरू हुनुहुन्छ, ओडा नै हुनुहुन्छ होइन। यी सबै बाँकी हामी सबै के हो त भन्दाखेरि स्टेक होल्डर हो। यो हामी सबै नमिलिकन, अघि नै पनि मैले भने फेरि दोहोऱ्याएँ, यो सबै समुदायमा बस्ने मान्छेहरूको एक तरिकाले हामी चाहिँ लागेनौँ भनेपछि यो डेंगी चाहिँ नियन्त्रण हुन चाहिँ सक्दैन चाहिँ। अब पहिलो कुरा के छ त भने सचेतनाको कुरा छ चाहिँ होइन। सचेतनाको लागि चाहिँ विभिन्न हामीसँग माध्यमहरू छन्, हामीले माइकिङ गर्न सक्छौँ होइन, मिडियामा चाहिँ ऊहरू विज्ञापनहरू दिन सक्छौँ चाहिँ, त्यहाँबाट प्रवाह सन्देश प्रवाह गर्न सक्छौँ, पत्र पत्रिकामा हामी चाहिँ दिन सक्छौँ चाहिँ होइन। त्यसपछि आएर विभिन्न अन्तर्क्रियाहरू चाहिँ हामी चाहिँ गर्न सक्छौँ, विभिन्न किसिमका अभिमुखीकरणहरू गर्न सक्छौँ। अब यी माध्यमबाट अरू माध्यमहरू हुन्छन्, यी माध्यमबाट हामीले चाहिँ सचेतना पहिला नागरिकको घर घरमा चाहिँ पुर्याउन पर्यो। डेङ्गीले गर्दा पनि मृत्यु हुन सक्छ भन्ने हिसाबको हामीले चाहिँ सन्देश चाहिँ पुर्याउन सक्यौँ भनेर योबाट कसरी जोगिन सकिन्छ भन्ने पनि सँगसँगै लैजान सक्यौँ भनेपछि खोज र नष्ट गर्ने भन्ने जुन एउटा रणनीति छ त्यसमा सबैको चाहिँ सहभागिता हुन्छ चाहिँ। त्यो सहभागिताको लागि त्यो हामीले चाहिँ सुनिश्चित गर्नु पर्यो चाहिँ। त्यसको लागि मैले अघि नै भने नि, सबैको के हो त भन्दाखेरि हप्तामा एकचोटि हामी आफ्नै लागि चाहिँ, अरूको लागि होइन कि आफ्नै लागि हामीले चाहिँ डेङ्गीबाट बच्नको लागि, त्यो पनि तपाईँको 3-4 महिनाको कुरा छ, साउन, भदौ, असोज, कार्तिक, 4 महिना हामीले यो चाहिँ अलिकति कन्ट्रिब्युसन गऱ्यौँ, योगदान दिन सक्यौँ भनेपछि एउटा के हुन्छ त भन्दाखेरि पोखरामा कास्की जिल्लामा वास्तवमै चाहिँ त्यत्रो केसहरू भएको ठाउँमा पनि हामीले चाहिँ घटाउन सक्ने रहेछौँ, काम गरेपछि त हुने रहेछ भन्ने एउटा चाहिँ सकारात्मक किसिमको चाहिँ सन्देश पनि तपाईँको यो राष्ट्रभरि जान्छ चाहिँ।
व्यस्त समयको बावजुद यहाँले हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म सम्पूर्ण कास्की स्थित यहाँ बसोबास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा चाहिँ सरकारवाला सबैमा चाहिँ यो वर्षको डेंगीलाई हामीले चाहिँ पोहोरको जस्तो चाहिँ बढ्न नदिउँ। पोहोर पनि हामीले थुप्रै चाहिँ कामहरू गऱ्यौँ, त्यसका बावजुद पनि केही मृत्युहरू पनि भयो र देशमै एउटा चाहिँ पहिलो सङ्क्रमण हुने चाहिँ धेरै सङ्क्रमण हुने जिल्लाको रूपमा चाहिँ स्थापित भयो। अहिलेको वर्षमा चाहिँ तपाईँ हाम्रो साझा प्रयासबाट अहिलेदेखि नै यो डेंगीलाई चाहिँ नियन्त्रण गर्न लागौँ, जुटौँ भन्ने अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम असल संवादमा हामी रहेका छौँ र आज हामीले विशेष गरी यो लामखुट्टेको टोकाइबाट सर्ने डेंगु रोगबारे कुराकानी गऱ्यौँ। डेंगुलाई नियन्त्रण गर्नका लागि लार्भालाई चाहिँ नष्ट गर्नुपर्छ र घर वरिपरिको वातावरण, पानी जम्ने खाल्टाखुल्टी त्यस्ता किसिमका तपाईँको घर वरिपरि समुदायमा छन् भने पक्कै पनि यिनलाई पुर्नुपर्छ अथवा आफ्नो घर वरिपरिको वातावरण एकदमै राम्रो राख्नुपर्दछ। र डेंगु रोग एउटा सामान्य रोग होइन, डेंगु रोगबाट मानिसको मृत्यु पनि भइसकेको छ। गत वर्षको तुलनामा यो वर्ष पनि अझै बढ्ने सङ्केत देखा परेको छ र गत वर्ष पनि 8जना व्यक्तिको चाहिँ मृत्यु भइसकेको छ र मृत्यु भएको घर परिवारमा यसको असर कस्तो पर्छ भन्ने कुरा तपाईँहरूले नै बुझ्नुहोला भन्दै आजको कार्यक्रमबाट हामी भने बिदा लिन्छौँ। आजका हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो प्रदेश जनस्वास्थ्य प्रशासक राम बहादुर नेपाली सरसँग हामीले कुराकानी गऱ्यौँ। हवस् त, नमस्कार।